सबैजनालाई। आज हामीहरू पाठ 7 लेखात्मक गल्तीहरू भन्ने च्याप्टर रहेको छ कक्षा 10 को हाम्रो लेखा किताबमा। यहाँ पाठ 7 लेखात्मक गल्तीहरू, यसको सबै क्वेसनको सल्युसन लिएर म आउनेछु। पहिला यसमा गल्ती जुन छ नि के गर्नु छ भने पहिला थियो कि हाम्रो सन्तुलन परीक्षण बनाउने के, तर त्यो हटाइदिएछ। अहिले यहाँ लेखात्मक गल्तीहरू भनेर लेसन यहाँ थपिदिएछ, ठिक छ। अब यो च्याप्टरमा हेर्ने हो भने यसलाई भनिन्छ इङ्ग्लिसमा भन्नुपर्दा रेक्टिफिकेसन अफ इरर्स, ठिक छ, या फिर एकाउन्टिङ इरर्स पनि भनिन्छ। यसमा भने के हुन्छ भने केही गल्तीहरू दिएको हुन्छ कि ट्रान्जेक्सन रेकर्ड गर्नुपर्दा मिन्स लेजर बनाउनु पूर्व केही गल्तीहरू भइहालेछ। अब त्यो गल्तीहरूलाई हामीहरूलाई सच्याउनु पर्छ, के के गल्ती भयो त्यो गल्तीहरूलाई कसरी सच्याउने, त्यही सच्याउनको लागि हामीहरू लेखात्मक गल्तीहरूको यहाँ यो जुन च्याप्टर रहेको छ यसमा समावेश गरिएको छ, ठिक छ। अब मेनली गल्ती हेर्ने हो भने दुई पक्षले दिएको छ, एउटा एक पक्षीय गल्ती अनि अर्को दुई पक्षीय गल्ती। त पहिला यो भिडियोमा हामीहरू एक पक्षीय गल्तीको बारेमा डिस्कस गरौँ, फेरि नेक्स्ट भिडियोमा दुई पक्षीय गल्तीको बारेमा पनि डिस्कस गर्छौँ, ठिक छ। सो यो पहिला बुझ्नको लागि पहिला हामीहरूलाई बेसिक कन्सेप्ट थाहा हुनु पर्यो खाताहरूको बारेमा, ठिक छ, कि कुन खाताको डेबिट ब्यालेन्स हुन्छ, कुन खाताको क्रेडिट ब्यालेन्स हुन्छ, त्यो त आउनु नै पर्यो। त्यो आएन भने यो बन्दैन फेरि, ठिक छ। त्यही त जस्तै म सिम्पल भन्छु, खरिद, ल खरिद खाता मैले भनिदिएँ, ठिक छ। यता मैले लेखिदिएँ खरिद खाता, एउटा फेरि लेख्छु, जस्तै मैले लेखिदिएँ यहाँ बिक्री खाता, ल ठिक छ। एउटा भइहाल्यो खरिद खाता, अर्को भइहाल्यो बिक्री खाता। अब मलाई भन्नु कि कुन यसमा डेबिट ब्यालेन्स हो अनि कुन यसमा क्रेडिट ब्यालेन्स हो, मिन्स डेबिट मौजदात कुन हो अनि क्रेडिट मौजदात कुन हो यो दुवैमा। त जुन खरिद हुन्छ नि, खरिद त्यो के हुन्छ हाम्रो एक्सपेन्स हुन्छ, के हुन्छ एक्सपेन्स। त जति पनि एक्सपेन्स हुन्छ मिन्स खर्च हुन्छ, त्यो खर्चलाई कहाँ गर्ने डेबिट ब्यालेन्समा, कहाँ डेबिटमा। त म यहाँ लेखिदिएँ यो डेबिटको, ठिक छ। यति जान्न त आउनु नै पर्यो। त्यस्तै बिक्री के हो, बिक्री हाम्रो इन्कम हो, मिन्स सामानहरू हामीहरू वस्तुहरू बेच्छौँ, त्यसबाट के आउँछ इन्कम आउँछ नि हाम्रो। त्यही भएर यो के भइहाल्छ, जति पनि इन्कम आउँछ नाफा आउँछ यो सबै के भइहाल्छ हाम्रो क्रेडिट भइहाल्छ, ठिक छ। यति कुरा पहिला हामीहरूलाई थाहा हुनु पर्यो, ठिक छ। जस्तै म अरू थप इक्जाम्पल लिन जान्छु, खरिद खाता बिक्री खाता नै मात्र नभनौँ, यसमा जस्तै मैले भनिदिएँ कमिसन भुक्तानी मैले भनिदिएँ, ठिक छ। ल कमिसन भुक्तानी मिन्स के हो, कसैलाई कमिसन दिनु, कसैलाई कमिसन दिइरहेछौँ त त्यो के हो खर्च नै हो हाम्रो लागि, त्यो के भइहाल्यो डेबिट भइहाल्यो, यहाँ लेखिदिउँ डेबिट, ठिक छ। अर्को म लेखिदिन्छु जस्तै छुट प्राप्त, अब भन्नु त छुट प्राप्त, छुट डिस्काउन्ट कहीँबाट रिसिभ आयो क्या हाम्रो डिस्काउन्ट हामीहरू लिइरहेछौँ, दिइरहेछौँ नि यहाँ छुट प्राप्त हामीहरू डिस्काउन्ट लिइरहेछौँ, त त्यो के हो हाम्रो लागि अभियसली इन्कम हो, ठिक छ नि। त्यो के भइहाल्यो क्रेडिट भइहाल्यो, क्रेडिट। त्यो सिम्पल कुरा चाहिँ के छ भने यस्तो कुरा छुट्याउन आउनु पर्यो, ठिक छ। तब नै हामीहरू एक पक्षीय गल्ती राम्ररी सुधार्न सक्छौँ, मिसेसलाई राम्ररी बनाउन सक्छौँ। अब के गर्छु म एउटा क्वेसनको सल्युसन गर्छु, त्यसपछि राम्ररी बुझ्न सक्नुहुन्छ। एउटा कुरा म फेरि भन्न चाहन्छु, के छ भने मेन कुरा अब के थाहा हुनु पर्यो हामीहरूलाई कि जब पनि भन्छ कि जस्तै मलाई 50 रुपियाँ जुन के थियो कि 50 रुपियाँ खरिद खातामा मलाई गर्नु थियो एन्ट्री, खरिद खातामा लेख्नु थियो, तर 50 रुपियाँ बढी भइहाल्यो, के भइहाल्यो बढी भइहाल्यो। ध्यान दिएर यो स्टेटमेन्ट बुझ्नु होला मैले के भने, मैले भने खरिद खातामा 5000 एन्ट्री गर्नु थियो, ठिक छ, तर भइहाल्यो 5050 रुपियाँ, कति भइहाल्यो 5050 रुपियाँ। त अभियसली 50 रुपियाँ त बढी भइहाल्यो नि। जब बढी भइहाल्छ नि तब के गर्ने डेबिटको क्रेडिटमा एन्ट्री गरिदिने, के गरिदिने डेबिट जुन हुन्छ नि खरिद खाता के हुन्छ डेबिट, त्यसको क्रेडिटमा म एन्ट्री गरिदिन्छु। कब जब बढी हुन्छ तब। बट म भन्छु कि 50 रुपियाँ कम भइहाल्यो, 5000 गर्नु थियो, ठिक छ, तर म भन्छु कि 50 रुपियाँ कम भइहाल्यो, 4950 नै भनौँ, 4950 भइहाल्यो। मिन्स अहिले पनि त्यसमा 50 रुपियाँ कम छ। त जब कम छ नि त्यसको लागि केही गर्नु पर्दैन।
यसको डेबिटको क्रेडिट गर्नु पर्दैन, यो जुन छ नि यो डेबिट, डेबिटमा नै हामीहरू गरिदिने, ठिक छ। यो अहिले मलाई लाग्छ त्यति नबुझ्नुभयो होला, तर म अब जब क्वेसन सोल्युसन गर्छु नि तब यो राम्ररी बुझ्न सक्नुहुन्छ, तर यो धेरै जरुरी छ यो बुझ्नको लागि। सो म यो 4 को ग नम्बरको गर्छु सोल्युसन, ठिक छ, किनकि क अनि ख त दुई पक्ष गल्ती हो, यसको अर्को भिडियोमा म कुरा गर्छु, यो दुवैको पनि सोल्युसन लिएर आउँछु। अहिले म ग गरिरहेको छु। के चाहिँ भनिरहेको छु भने सन्तुलन परीक्षण तयार गर्नुभन्दा पहिला पाता लागेका दिएका एकपक्षीय गल्ती सुधार गर्नुहोस्। केही गल्तीहरू दिएको छ भनिरहेको छ। खरिद पुस्तिकामा रु 150 कम अभिलेख भएको, खरिद पुस्तिका भन्नुहोस् खरिद खाता भन्नुहोस्, दुवै कुरा त्यही हो, कन्फ्युज नबन्नु होला। त्यसमा के छ भने अर्को आ नम्बरमा हेर्छौँ भने बिक्री पुस्तिकामा रु 350 बढी अभिलेख भएको। अर्को भनेको छ कमिसन भुक्तानी रु 550 भुलवश कमिसन खातामा रु 50 अभिलेख भएको, गर्नु थियो कति 550, तर केही गल्तीले कति भइहाल्यो मात्र 50 भइहाल्यो, ठिक छ नि, मिन्स 500 कहाँ गइहाल्यो। त यो दुवैको हामीहरू, यो तिनटैको हामीहरू के एकपक्षीय गल्ती सुधार गर्छौँ अब, ठिक छ। म यसको बनाउँछु, म लेखिदिन्छु यहाँ 4 को ग नम्बर, ठिक छ। अब यो 4 को गमा फेरि अ आ इ मिन्स तिनवटा बनाउनु पर्छ, त हामीहरूलाई तिनवटा बनाउनु पर्छ। त म यहाँ अ लेखिदिएँ कि म अहिले अ को बनाउँछु, आ इ पनि बनाउँछु दुवै, ठिक छ। सबैभन्दा पहिला के लेख्ने कि यहाँ के भनेछ, खरिद पुस्तिका भनेछ नि, त खरिद पुस्तिकालाई नि हामीहरू भनिदिने खरिद खाता, के भनिदिने खरिद खाता। मैले भनिदिएँ यहाँ खरिद खाता लेखिदिउँ, ठिक छ। यहाँ केही प्रब्लम नहोला। बिक्री पुस्तिका भन्छ भने बिक्री खाता लेखिदिन्छु, ठिक छ नि। जस्तै हामीहरू लेजर बनाउँछौँ नि, सेम कुरा त यही हो, ठिक छ। अब यो साइडमा यता गरिदिन्छु म क्रेडिट, यो क्रेडिट हो, ठिक छ। म यसको बायाँतिर गरिदिन्छु डेबिट, ठिक छ। अब के गर्नुपर्छ, हामीहरूलाई एउटा फर्मेट बनाउनुपर्छ, त्यो म फर्मेट कोर्छु पहिला,
ठिक छ। यतिबाट मैले खण्ड बनाइलिनु होला। अब म सबैभन्दा यो डेबिट साइडमा, यो डेबिटमा जुन हुन्छ त्यो क्रेडिट साइडमा नै त्यहीँ रिपिट गर्नु पर्यो, ठिक छ। सबैभन्दा पहिला डेबिटमा म लेखिदिन्छु यहाँ मिति, त्यसपछि यहाँ लेखिदिने विवरण, ठिक छ। अनि म यहाँ लेख्छु गोभा नम्बर, या फिर गो नम्बर पनि लेख्न सक्छौँ, या पुरै पनि लेख्न सक्छौँ, ठाउँ छ भने गोस्वारा भाउचर नम्बर, ठिक छ। मैले गो भा नम्बर लेखिदिएँ, तपाईँ गोस्वारा भाउचर नम्बर पनि लेख्न सक्नुहुन्छ, यो पनि लेख्न सक्नुहुन्छ। त्यसपछि मैले रकम लेखिदिएँ, ठिक छ। जब यो डेबिटको, अब डेबिटको यो पुरा भइहाल्यो, अब सेम कुरा यहाँ क्रेडिटमा पनि गरिदिने, फेरि मिति छ भने यता पनि के गरिदिने, मिति गरिदिने, ठिक छ। विवरण छ भने यता पनि के गरिदिने, विवरण गरिदिने। गोभा नम्बर यता पनि म गरिदिन्छु, गोभा नम्बर, बुझ्नु होला। अनि यता लास्ट साइडमा रकम। अब मेन कुरा आयो हाम्रो हिसाब बनाउने, ठिक छ। पहिला यो क्वेसन राम्ररी पढौँ, के भनिरहेछ यहाँ। खरिद पुस्तिकामा रु 150 कम अभिलेख भएको, त हामीहरूलाई थाहा हुनु पर्यो पहिला खरिद खाता होस् या खरिद पुस्तिका होस् केमा हुन्छ, डेबिटमा हुन्छ। अनि मैले पहिला नै भनेको थिएँ जब पनि खरिद खाता होस् खरिद पुस्तिका होस्, जब यिनीहरूमा कम भन्छ, के भन्छ कम, त डेबिटलाई क्रेडिट गर्नु पर्दैन, ठिक छ। डेबिट छ नि त डेबिट साइडमा नै कमलाई देखाइदिने, ठिक छ। त कति भनेछ, खरिद पुस्तिकामा रु 150 कम अभिलेख भएको, कति 150। त्यहाँ डाइरेक्टली म लेखिदिन्छु खरिद पुस्तिकामा कम अभिलेख भएको, रुपियाँ यहाँ हेराउनु जरुरी छैन विवरणमा, त्यो रकममा हेराउनु, ठिक छ। कति रकम कम भएछ 150, त्यहाँ म लेखिदिन्छु 150, बस बनिहाल्यो यो। अब म यसलाई गरिदिन्छु, ठिक छ। यो बनिहाल्यो, खरिद खाताको भइहाल्यो, यसको हामीहरू गल्ती सुधार गरिलियौँ, ठिक छ। फेरि म एकचोटि यसलाई सम्झाउँछु। के भनेछ भने खरिद पुस्तिकामा रु 150 कम अभिलेख भएको, पहिला हामीहरू चिन्ने खरिद खाता होस् खरिद पुस्तिका होस्, डेबिट हुन्छ कि क्रेडिट, के भनेछ यहाँ डेबिट। त मैले के भने जब पनि यसमा कम हुन्छ नि, कुनै पनि होस्, क्रेडिटको होस् या फेरि डेबिटको होस्, जब कम भनिदिन्छ भने त्यही साइडमा त्यो मात्र लेखिदिने, ठिक छ। जति कम भएछ त्यो लेखिदिने। इफ बढी भनेछ भने त्यसको उल्टो गरिदिने। जस्तै यसैमा भन्थ्यो भने रु 150 बढी अभिलेख भएको। तब कसरी गर्थ्यौँ? बढी भइदियो भने के गरिदिने? अब डेबिटको क्रेडिट साइडमा, त म यता लेख्थेँ यो क्रेडिट साइडमा खरिद पुस्तिकामा कम बढी अभिलेख भएको, अनि 150 यता लेखिदिन्थेँ। बुझ्नुभएको भएन? अब जस्तै यो आ नम्बर त्यस्तै रहेको छ, म यसको सल्युसन गर्छु, फेरि राम्ररी बुझ्न सक्नुहुन्छ बढीवाला, ठिक छ। म यसलाई क्लोज गरिदिन्छु। सो यो 4 को हाम्रो ग को अ भइहाल्यो, खरिद खाताको भइहाल्यो। अब हामीहरू यसको आ नम्बरमा जान्छौँ, अनि तब बनाउँछौँ हामीहरू बिक्री खाताको। अब फेरि त्यही कुरा दोहोऱ्याइदिने हामीहरू, यता आ लेखिदिने, मैले यहाँ लेखिदिएँ बिक्री खाता, नझुक्किने होला, यहाँ बिक्री पुस्तिका दिएछ नि, म बिक्री खाता नै लेखिदिन्छु, त्यो केही प्रब्लम छैन। म जुन यता छ यो यता यो के हो हाम्रो क्रेडिट साइड हो, जुन यसको लेफ्ट साइडमा हुन्छ त्यो के हुन्छ हाम्रो डेबिट साइड हुन्छ। अब मेन हाम्रो टेबल बनाइदिनु पर्यो, ठिक छ, यो भइहाल्यो सेम। अब त्यही हामीहरू फलो गरिलिने, यता मिति, त्यसपछि विवरण, गोस्वारा भाउचर नम्बर, त्यसपछि रकम। डेबिट साइडको भइहाल्यो। अब हामीहरू क्रेडिट साइडमा पनि यही फलो गर्ने, मिति, विवरण, गोस्वारा भाउचर नम्बर, ठिक छ। त्यसपछि यता के गरिदिने रकम, ठिक छ। त हाम्रो डेबिट क्रेडिटको भइहाल्यो। अब कुरा आयो यसको पढ्नुको लागि। पहिला के भनेछ भने बिक्री पुस्तिकामा रु 350 बढी अभिलेख भएको। त पहिला हामीहरू खोज्ने, जुन बिक्री पुस्तिका भनिरहेछ त्यो डेबिट हुन्छ कि क्रेडिट? हाम्रो बिक्री खाता कहाँ हुन्छ? क्रेडिटमा हुन्छ, क्रेडिटमा हुन्छ, ठिक छ। अनि यता के भनेछ भने बिक्री पुस्तिकामा 350 बढी अभिलेख भयो, मिन्स क्रेडिटमा छ, अनि यसमा के भएछ भने बढी, बढी मैले पनि के भने जब पनि बढी आउँछ भने के गरिदिने? उल्टो गरिदिने, के गरिदिने? उल्टो गरिदिने। त यसमा के छ भने क्रेडिट, त अब के गरिदिने? डेबिट। त अब यो डेबिट साइड यही नै हो, त म यहाँ लेखिदिन्छु बिक्री पुस्तिकामा, ठिक छ, बिक्री पुस्तिकामा बढी अभिलेख भएको, ठिक छ। बिक्री पुस्तिकामा बढी अभिलेख भएको, कति बढी अभिलेख भएछ? 350। त म यहाँ राखिदिन्छु 350, ठिक छ, यसको बनिहाल्यो, ठिक छ। अब हामीहरू ई नम्बरको हेर्ने, ठिक छ। ई नम्बरमा के भनेछ भने कमिसन भुक्तानी, कमिसन भुक्तानी छ, मिन्स कमिसन भुक्तानीको खाता बनाउनु पर्छ। म यता लेखिदिन्छु कमिसन भुक्तानी, त्यसपछि लेखिदिने हामीहरू खाता, दायाँ साइड क्रेडिट लेखिदिने अनि बायाँ साइड हाम्रो डेबिट। यो पुरै पनि लेख्न सक्नुहुन्छ, डेबिट अनि क्रेडिट, त्यो केही जरुरी छैन कि यहीँ लेख्ने। त्यसपछि हामीहरू टेबल बनाउने। अब यसको फेरि डेबिट साइडमा हामीहरू लेखिलिने मिति, त्यसपछि विवरण भइहाल्यो, यता हाम्रो गोस्वारा भाउचर नम्बर भइहाल्यो, अनि यो हाम्रो रकम। फेरि क्रेडिट साइडमा यही कुरा रिपिट गरिदिने, मिति भइहाल्यो, विवरण भइहाल्यो, गोस्वारा भाउचर नम्बर भइहाल्यो, अनि यो भइहाल्यो रकम, ठिक छ। पहिला यसमा अब यो हामीहरूले चिन्नुपर्छ, के भनेछ भने यो हो ग नम्बर कमिसन भुक्तानी। कमिसन भुक्तानी मिन्स के हो? मैले के भनेको थिएँ पहिला नै भनेको थिएँ, यसमा कमिसन भुक्तानी के हो हाम्रो लागि? खर्च हो। खर्च कहाँ हुन्छ? डेबिटमा हुन्छ। त यो त थाहा लागिहाल्यो, डेबिटमा हुन्छ। त के भन्छ भने कमिसन भुक्तानी 550, हामीहरूलाई कति गर्ने थियो? 550 रुपियाँ। तर भुलवश कमिसन खातामा रु 50 अभिलेख भएको, तर कति भएको? 50। कम भएछ कि बढी? कम भएछ। कति गर्नु थियो? 550, तर भयो कति? 50। त 500 त कम भइहाल्यो नि त। त यो हाम्रो डेबिट साइडमा नै के भइहाल्यो? कम। त कममा के भयो? सेममा राख्ने, मिन्स डेबिट छ भने डेबिटमा नै राखिदिने, बढी भएको भए डेबिटको उल्टो गरिदिनु थियो, डेबिटको उल्टो क्रेडिटमा। तर कति भएछ? कम नै भएछ नि 500, त सेममा राख्ने, सेममा राख्ने मिन्स डेबिटमा नै राखिदिने, ठिक छ। यसको डेबिट साइड यही हो। अब लेख्छौँ हामीहरू कमिसन भुक्तानी कम अभिलेख भएको, कति कम अभिलेख भएको। गर्नु कति थियो हामीहरूलाई? गर्नु थियो 550, तर भयो कति? 50, मिन्स 500 कम अभिलेख भएछ। यता 500 लेखिदिने हामीहरू। यो पनि बनिहाल्यो, यो सबै बनिहाल्यो, ठिक छ। अर्को भिडियोमा अब द्विपक्षीय गल्तीको एउटा कुनै यसको क्वेसनको सल्युसन लिएर आउनेछु। त्यसपछि यो च्याप्टर पनि भइहाल्छ। त्यसपछि हामीहरू सबै यसको च्याप्टरको क्वेसनको सल्युसन गर्छौँ। यसपछि फाइनल एकाउन्ट गर्छौँ, ठिक छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.